उइगर मुस्लिम समुदायमाथि जुन चाइना सरकारले जघन्य अपराध गरिरहेको छ, हाम्रो संस्कृति, हाम्रो धर्म संस्कृतिमाथि प्रतिबन्ध लगाउने काम गरिरहेको छ, हामीलाई विभिन्न शिविरमा राखेर यातना दिइरहेको छ, त्यसका विरुद्धमा आज हामी संसारभरिका मुस्लिम समुदाय जागरुक गर्नका लागि र संसारलाई, सभ्य समाजलाई यो आह्वान गर्न चाहन्छौँ कि हामी शान्तिप्रिय मानव हौँ, हामी कुनै किसिमको गलत कार्य गर्दैनौँ, हामी सबलाई समान रूपले समान व्यवहार गर्छौँ। सम्पूर्ण धर्म समुदाय जसरी बाँचिरहेका छन् हामी पनि बाँच्न पाऊँ, शान्तिपूर्ण ढङ्गले हामी पनि जीवनयापन गर्न पाऊँ। र जहाँसम्म लाग्छ चाइनामा जुन मुसलमानहरूमाथि अत्याचार गरिरहेछ यो असह्य र जघन्य अपराध हो, यसको हामी घोर भर्त्सना गर्दछौँ र यो हामी संयुक्त राष्ट्रसङ्घलाई पनि आह्वान गर्न चाहन्छौँ कि छिटोभन्दा छिटो मुसलमान समुदायमाथि चाइनामा जुन किसिमको अपराध भइरहेछ, जुन अत्याचार भइरहेछ, यो बन्द गरोस् भन्ने आह्वान गर्न चाहन्छु।